Channel.com.
दर्शकहरू, हामी यति बेला चाहिँ लक्ष्मी योङहाङको आवाजमा, सुनिल सङ्गमको शब्दमा, देवकुमार चौधरीको सङ्गीतमा सानो छला बोलको गीतको हामी सुटिङ गरिरहेका छौँ। यो क्रोमा सर हो, यो चाहिँ क्रोमा कटिङको लागि तयारी गरिरहेका छौँ, निरन्तर रूपमा लागिरहेका छौँ। उत्तिकै जुन किसिमको बिहान हामीले काम सुरुवात गर्दाखेरि जुन किसिमको रफ्तार थियो, तपाईँको जोस थियो, अहिले हामी 5 बजीसम्म पनि उत्तिकै जोसमा देख्न सक्छौँ लक्ष्मीजीमा। प्लस दर्शकहरूलाई हामी यो पनि जानकारी गराउँ, उहाँ एउटा राम्रो नृत्याङ्गना हुनुहुन्छ, राम्रो नृत्य गर्ने व्यक्ति। पहिलोचोटि दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, हुन त मिठो गाउनु भएको छ तपाईँले, अब कस्तो प्रतिक्रिया दिनुहुन्छ दर्शकहरू क्रोमाचोमा उहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ। र लक्ष्मीजी, तपाईँ पनि बहुत उत्साहित हुनुहुन्छ होइन? भनिन्छ एउटा काम गरिरहेको अथवा डान्स गरिरहेको व्यक्ति चाहिँ गायनमा आउँदाखेरि चाहिँ धेरै प्लस पोइन्ट हुन्छ, किनभने स्टेज कसरी पर्फर्मेन्स गर्ने भन्ने अलरेडी ज्ञान भइसकेको हुन्छ। आजभोलिको जमाना भनेको अलिकति डान्सिङ नम्बर, जो गायक छ सिङ्गर छ डान्सर पनि हुनै पर्ने, जुरुक जुरुक उचाल्नै पर्ने, यो चाहिँ बहुत फाइदाको विषय छ भन्छ नि।
त्यो चाहिँ एकदम सही कुरा हो। एकतिर आफूसँग हुन्छ पनि होइन डान्सको पनि, र हेरौँ हेर्दै जाउँ कतिको तपाउन सकिन्छ।
भोलिको दिनमा अब सँगसँगै जान्छ कि गायन र नृत्य, अथवा यो चाहिँ के हुन्छ?
अहिलेसम्म चाहिँ मैले डिसाइड गरिसकेको छुइनँ होइन। गायन सेक्टरमा चाहिँ भर्खरै मैले पाइला मात्रै चालिरहेको छु, ट्रायल भनौँ होइन, फर्स्ट अफ अल गरिरहेको छु।
ट्रायल
अब बिस्तारै गर्दै लैजाउँ, एकैचोटि अब दुइटैले अहिलेसम्म चाहिँ लिएर आइरहेको छु होइन। अब हेर्दैछौँ कुन सेक्टरमा कुन विधामा चाहिँ अलि राम्रो हुन्छ, त्यो विधालाई चाहिँ मजाले पक्रेर अघि बढ्ने भनेर पनि सोचिरहेको छु।
ओके, तपाईँको गीत साथै अथवा गायनको क्षेत्र साथै डान्सिङको क्षेत्र, नृत्यको क्षेत्र पनि तपाईँको दुवै राम्रो बन्न सकोस् भनिन्छ। गायन विधा र नृत्य विधा एकअर्काका परिपूरक पनि छन्। भोलिका दिनहरूमा यो क्षेत्रमा जम्नुहोस्, उज्जवल भविष्यको कामना छ यहाँलाई।
Thank you, thank you so much.
Thank you.
Welcome, sir.
र यो गीतमा चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ? भर्खर क्रोमा सुटिङ भयो।
सर्वप्रथम म तपाईँलाई सेवा गर्न चाहन्छु। सबैले हामीले लक्ष्मी बहिनी र मैले र हाम्रो एउटा समूह छ लियाङ हाकपारे पालम सयङ। हामीले विगत केही वर्ष अगाडिदेखि हामीले लिम्बू संस्कार संस्कृति सम्बन्धी हामीले भिडियोहरू, डकुमेन्ट्रीहरूमा सँगै काम गरिरहेका छौँ। र अहिले आएर तपाईँसँग जुन हाम्रो परिचय भयो, तपाईँसँग काम गर्ने एउटा शैली मलाई एकदमै राम्रो लाग्यो। जहाँसम्म लाग्छ हाम्रो लियाङ हाकपारे पालम सयङकी सचिव लक्ष्मी योङहाङको आउने गीत साथै भिडियो चाहिँ एकदमै चर्चाको शिखरमा पुग्छ भन्ने मैले आत्मविश्वास लिएको छु।
अब जस्तो लक्ष्मीजी पहिलादेखि डान्सर पनि गरेर डान्स गर्नुहुन्छ, उहाँ प्लस हेयर डिजाइनर पनि हुनुहुँदो रहेछ होइन। उहाँको चाहिँ यो पहिलो गीत रेकर्ड भएको छ, त्यसको भिजुअल पनि हामी गर्दैछौँ, एउटा तयारी हुँदैछ होइन। उहाँको यो गायनको अर्को चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
म फेरि पनि तपाईँलाई अर्को प्रसङ्ग जोड्न चाहन्छु। लक्ष्मी योङहाङ बहिनी एउटा ब्युटी पेजेन्टबाट आउनुभएको हो। उहाँको करियर ब्युटी पेजेन्टबाट स्टार्ट हुन्छ। उहाँले मिस लिम्बूमा, मिस युमा जस्तो एउटा गहन टाइटल विन गरेर यहाँसम्म आउनु भएको छ। उहाँले धेरै गीतहरूमा मोडलिङको साथसाथै एउटा जुन एउटा लिम्बू जातिको संस्कार संस्कृतिलाई उत्थान हुने कामहरू धेरै गर्नुभएको छ। उहाँको प्रतिभाहरू धेरै त्यसमा then छ। र मलाई लाग्छ उहाँको यो क्षेत्रमा मोडलिङको साथै उहाँ एक अफिसर पनि हुनुहुन्छ र उहाँले यो सिङ्गिङ क्षेत्रमा पनि उहाँले आफ्नो प्रतिभा राम्ररी नै प्रस्तुत गर्नुहुन्छ भन्ने मलाई लागेको छ।
समग्रमा आम दर्शकहरूले जसरी उहाँलाई हिजोसम्म चिनिरहनु भएको थियो, आजबाट उहाँको प्लस भएको छ कि उहाँ सिङ्गिङ गर्न पनि अथवा उहाँको अर्को क्षमता पनि रहेछ, त्यो चाहिँ सिङ्गिङ पनि रहेछ भन्ने कुरा थाहा पाउने भएको छ होइन। यस अर्थमा अब तपाईँहरूको जोडी यो गीतमा चाहिँ छ। अब आम दर्शकहरूले हिजोसम्म चाहिँ शैलेन्द्रलाई जुन तरिकाले हेरिरहनु भएको थियो, अब भोलिका दिनहरूमा तपाईँ मोडलिङ साथै अन्य तपाईँको पनि जसरी हाम्रो लक्ष्मीजीको प्लस हुँदैछ, उहाँ गाउन पनि क्षमता राख्नुहुन्छ भन्ने कुरा थाहा भए जस्तै तपाईँको चाहिँ अरू के के नयाँ कुराहरू आउला भोलिका दिनमा?
नर्मली म यो आफ्नो जुन यो मोडलिङ गर्ने उमेर चाहिँ मैले आफ्नो पढाइ र हरेक कुरा आफ्नो आफूलाई इस्टाब्लिस गराउनमा बिताएँ मैले। र अहिले आएर चाहिँ मैले अब मोडलिङै चाहिँ भन्न मिल्दैन, एउटा कला, आफ्नो कला चाहिँ प्रस्तुत गर्न चाहन्छु। र हाम्रो अब भर्खरै मेरो एउटा म्युजिक भिडियो पनि बजारमा आउँदैछ। यसै गरेर खास अब मैले हरेक प्रोजेक्टमा चाहिँ म काम गर्दिनँ र मलाई चित्त बुझ्ने एउटा हुन्छ, जुन एउटा आफ्नो आफ्नो प्याटर्न हुन्छ र आफ्नो एज अनुसार आफूलाई सुहाउने भूमिका भएको गीतहरूमा मात्रै मैले चाहिँ मोडलिङ अथवा कलाकारिता आफ्नो प्रस्तुत गर्छु होला जस्तो लाग्छ मलाई।
जस्तो अब लिम्बूहरूको संस्कृति, लिम्बूहरूको कल्चरलाई चाहिँ तपाईँहरू जगेर्ना गर्दै अगाडि बढ्ने तपाईँहरू दुवैजना हुनुहुँदो रहेछ होइन?
हजुर,
अब चाहिँ कुन तरिकाले भोलिका दिनहरूमा लिम्बूको संस्कार संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्ने तपाईँको आगामी प्लान योजनाहरू चाहिँ के छ?
नर्मली हामीले गत वर्षदेखि हामीले हिलिहाङ हाकपारे पालाम सयङले वेस्टमा लाङ्ग्यक, यो चाहिँ लिम्बू भाषामा वेस्टमा लाङ्ग्यक, नेपालीमा चाहिँ फरक पाइला, यो चाहिँ हाम्रो विशुद्ध फरक किसिमका कार्यक्रमहरू गर्दै आएका छौँ। यो कार्यक्रमले चाहिँ एउटा लिम्बूहरूको संस्कार संस्कृति, गीत सङ्गीतलाई चाहिँ एउटा थप इट्टा दिने काम गरेको छ भनेर अडियन्सहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। तर हामीले पहल गर्दैछौँ र यसको पनि अब दोस्रो वेस्टमा लाङ्ग्यकको चाहिँ मिति तय भइसकेको छ। हामी आगामी माघ 6 गते हामी गर्दैछौँ। यसै गरेर हामीले हरेक कुरा हिलियाङ हाकपारे पालाम सयङले चाहिँ एकदमै अशक्त असहायलाई सहयोग गर्दै हाम्रो यो जुन एउटा टिम छ, धेरै टिमले चाहिँ अलिक केही भूमिका निर्वाह गरिरहेको छ, गर्दै गर्ने हुन्छ। र हामीले लुकेको प्रतिभाहरूलाई खोजेर बाहिर प्रस्फुटन हुने एउटा अवसर चाहिँ हामीले चाहिँ दिने, त्यो पनि हाम्रो एउटा चाहिँ योजना हो।
लिम्बू समुदायभित्र चाहिँ अत्यन्त राम्रा मिस नेपालदेखि लिएर होइन कलाकारिताको क्षेत्रमा हेर्ने हो भने लिम्बू समुदायभित्र चाहिँ धेरै राम्रा राम्रा प्रतिभाहरू आजसम्म आएका छन् र ती व्यक्तिहरूलाई, ती त्यस्ता अत्यन्त राम्रा कलाकारहरूलाई तपाईँहरूको यो जुन यो हिलिहाङ हाकपारे पालाम सहयोगमा चाहिँ समायोजन गरेर एक गोलबद्ध गरेर कति लान सकिरहनु भएको छ?
पालाम नर्मली हामीले पहिलो संस्करणमा हामीले दिपक लिम्बूदेखि लिएर अहिलेको भर्खरै नवोदित गायिकाहरू हुनुहुन्छ दिपा सोहाङ, अब अहिले चर्चित गायिका सुनिता थेगिमहरू, त्यो तपाईँको सुषमा लिबाङदेखि लिएर सञ्जय तुम्रो, कुशल थलङ, सुसन सामसोहाङ, यी सबै भर्सक हामीले चाहिँ अहिले जुन हाम्रो समुदायको गायक गायिकाहरू 40% चाहिँ हामीले अहिलेसम्म उहाँहरूलाई चाहिँ हामीले कार्यक्रममा समावेश गर्न सकेका छौँ। र आगामी दिनहरूमा हामीले कोही पनि नछुटुन्, सबैलाई हाम्रो कार्यक्रममा चाहिँ एक किसिमले अनुरोध गरेर हामी हाम्रो कार्यक्रमलाई चाहिँ फरक बनाउन उहाँहरूलाई मद्दत दिने हाम्रो चाहिँ उद्देश्य हो।
हस्, thank you, धन्यवाद। Thank you, thank you.
Thank you sir.
TheYachannel.com.